सडकैबाट हामीले सडकीको अन्डरपासमा हिँडेको चाहिँ अनुभव थियो। अब यहाँ रेलवेको अन्डर
छ होइन, घाम पनि डुब्ने डुब्ने, योभन्दा अगाडि आएको थिइनँ। अनि
सिङ्गापुरबाट दुबई हुँदै आयो। आउनै 3 महिना लाग्यो।
आउनै 3 महिना लाग्यो। के अरे कति कस्ट आउँछ यसको एउटा काठमाडौँ आइपुग्दाखेरि?
राइट अरे त्यता नै आगो बलिरहेछ।
सोध्न मिलिहाल्छ नि किन?
हेलो नमस्कार साथीहरू है, अहिले चाहिँ म यो के भन्छ बर्दिवास रे बागमतीमा छु। बागमतीमा आज हामी यहाँ भरत ताल जाँदैछौँ। यहाँबाट लगभग भरत ताल यहाँबाट चाहिँ तपाईँको 3.5 किलोमिटरै छ भनौँ न, त्यहाँ पुग्दैछौँ है त। आज पहिलोचोटि लगभग 150 बिघामा बनेको ताल रहेछ, त्यहाँ घुम्न जाँदैछौँ, हेर्दै गर्नु होला है।
साथीहरू नमस्ते, म चाहिँ परीक्षण धिमाल। आज हामी तिनजना दाजुभाइको टोलीहरू चाहिँ नेपालमै पहिलो के भन्छ अझ सर यसलाई
यो मानव निर्मित भरत ताल सर्लाही जिल्लाको
मानव निर्मित सबभन्दा ठुलो भरत ताल भन्ने ठाउँमा हामी जाँदैछौँ घुम्नलाई।
121 बिघा क्षेत्रफलमा निर्मित।
सर त सोध्नु त।
अब यो तालको बारेमा विस्तृत जानकारी हाम्रो अच्युत सरबाट आउनेछ। तपाईँहरूले यता देख्न सक्नुहुन्छ मकै गाडी छ यहाँ पुरै सानो सानो छ मकै अहिले। यता हामीलाई यो यात्रामा साथ दिँदै हुन्छ हाम्रो सुजन दाइले।
दाइले बिहान 7 बजीदेखिको अफिसको कामले 4 4:30मा ठ्याक्क सिधाएर अफिस टाइमभन्दा बाहिर चाहिँ हामीले चाहिँ थोरै आफ्नो टाइमलाई सदुपयोग गर्न यो चाहिँ अहिलेसम्म नआइपुगेको हुनाले मानव निर्मित ताल पनि हेरौँ न, यसो एकचोटि निरीक्षण गरौँ भनेर हामी जाँदैछौँ।
सुजन दाइ यसो हाम्रो साथीहरूलाई हाई गरिदिनुहोस्।
मेन हाइवेबाट नजिकै रहेछ।
101 हाइवेबाट नजिक रहेछ। 121 बिघा क्षेत्रफलमा अवस्थित यो नयाँ ताल चाहिँ एकदम अचम्मै होइन, नेपालकै देशकै चाहिँ पहिलो एकदम सम्मानित मेयर भरत थापाले चाहिँ निर्माण गर्नुभएको, उहाँलाई एकदम स्वागतयोग्य काम छ। देश विकासमा चाहिँ यसरी गर्ने हो भने सबै ठाउँमा विकास हुने हो भने यो चाहिँ धेरै अति नै अति उत्तम हुने थियो। अब नेक्स्ट कन्टिन्यू परीक्षण सर।
अहिले जो मान्छेले यो तालको बारेमा जानकारी गराइदिनु भएको थियो म उहाँलाई पनि देखाउन चाहन्छु। उहाँ चाहिँ हाम्रो अच्युत पुरी सर हुनुहुन्छ। सर साथीहरूलाई यसो हाई गरिदिनुहोस्।
हाई हेलो नमस्ते सुदनजी, नमस्ते। हजुरको ब्लगलाई एकदम लाइक कमेन्ट सेयर गरिदिनु होला।
Thank you sir, thank you.
सब्सक्राइबर कति पुग्यो तपाईँको अहिले?
छैन, भर्खर त स्टार्टिङ गरेको।
यो चाहिँ
यो चाहिँ रेलवे ट्र्याक होइन त?
रेलवे ट्र्याक यो पनि
रेलवेको ट्र्याकको लागि चाहिँ
रेलवे ट्र्याक है।
रेलवे ट्र्याक।
निर्मित यो
अहिले हामी सुरुङमा छिरिरहेको छौँ होइन।
यस माथिबाट चाहिँ रेलवे जानेछ, रेल जानेछ।
होइन टनलभित्र जाँदैछौँ।
नेपालमा नि विकासको कामहरू त भइरहेछ अलिअलि है।
एकदम द्रुत गतिमा विकास भइरहेको छ।
साथीहरू यसै बिचमा हामीले आइचर गाडी देखेको छौँ, हेर्न सक्नुहुन्छ।
मोडेल यो रेखा स्कुल।
आइचरको 1075 भन्ने स्कुल बस हो त्यो।
अब यताबाट चाहिँ कता हो बरु, मलाई लाग्छ राइटै होला।
हाम्रो पनि फर्स्ट टाइम भएको हुनाले हामी पनि बाटो हेर्दै सोध्दै नै हिँडिरहेको छौँ।
आइसकेछ।
यो तालमा चाहिँ विशेषतः बागमती नदीको पानी 3 महिना नदी नै सुकाएर 3 महिना लगाएर चाहिँ भरिएको ताल रहेछ। यो पानी चाहिँ विशुद्ध कहीँ तलतिर नपठाएर 3 महिना नहर ड्यामलाई चाहिँ एकदम तलतिर सुकाएर 3 महिना विशुद्ध तालमा मात्र लगाएको भनेपछि कति विशाल ताल होला यो हजुरहरूले नै चाहिँ अनुमानित गर्नुहोला। र यसमा चाहिँ पावर बोटहरू पनि राखेको रहेछ होइन। हामी नेपालीहरूको लागि त विशेष अब यो नयाँ नै नौलो अनुभव हुन्छ। विशेष नेपाली झन्डा राखेर होइन पर्यटक भित्राउने हिसाबले पर्यटकीय क्षेत्र नै एकदम राम्रोभन्दा राम्रो। अब यहाँ चाहिँ विशुद्ध होटलहरू, 5 स्टार होटलहरू पछि खुल्दिएमा चाहिँ नेपालीहरूलाई आउन बस्न एकदम आन्तरिक पर्यटन बढाउनको लागि चाहिँ धेरै टेवा पुग्ने थियो। ल अब तालको नजिक नजिक एकदमै नजिक आइपुग्यौँ हामी है।
हाम्रो प्रतीक्षाको घडी समाप्त भएको छ।
एकदम
हामीले यहाँ ताल हेर्न सक्छौँ। अब
गाडी चाहिँ कता राखिदियो खोइ,
ताल त धेरै राम्रो बनाएको रहेछ ल।
पार्किङ यहीँ जस्तो।
काम, अफिसको काम सिद्ध्याएर बेलुका यसो रिफ्रेस हौँ भनेर इभिनिङको टाइममा देखिरहेको छु।
हामी यतै राखेर जाउँ क्या है?
साथीहरू, घाम अस्ताउन अस्ताउन आँटिसकेको छ, सूर्यास्त पनि हुने हुने बेला हुन लागिसकेको छ।
हुन्छ हुन्छ हुन्छ। फेरि उता पनि गाडी पुगिरहेको छ फेरि, यताबाट होला, चल्नु यताबाट।
ताल अब त्यो बोटिङ पनि देखाउँ न, बोटिङ पनि एउटा रमाइलो छ। ल, लेक, म्यानमेड लेक
यो त धेरै राम्रो बनाएको रहेछ त।
धेरै खतरा बनाएको छ अहिले यो, अझ बन्दै छ अरे।
खतरा बनाएर चाहिँ यार। भरत बाबालाई चाहिँ धेरै धेरै विशेषतः धन्यवाद।
ताल वरिपरि बाटो रहेको छ,
पिच बाटो मजाले बनाइदिएर छ होइन।
पिच बाटो मजाले रहेछ। यो त आर्टिफिसियल भन्नु पनि नसकिने तरिकाले बनायो, एकदम नेचुरल जस्तो देखिँदैछ है पुरै।
खै सर दिनु त, यताबाट म हानिदिन्छु।
हजुरको अब आवाज पनि कमेन्ट पनि जाओस्।
चलिरहेको छ होइन। भएको होइन।
के अरे
ल सर अब भन्नु सर,
हजुर सर, तपाईँले क्यामेरा समाएर तपाईँको
चाहिँ अहिले चाहिँ हामी एकदम तालको नजिकमा छौँ र एउटा यहाँ बोट पनि एकदमै पेसेन्जरहरू 7-8 जना राखेर हजुरको यहाँबाट चाहिँ
उतै राखौँ क्या हो?
हुन्छ।
गइरहेछ। यहाँ हाम्रो सरले चाहिँ गाडी राख्ने, हाम्रो परीक्षण सर यता लेफ्ट साइडमा, सर यता
यतै राखेर
हाई गाइज,
हेलो, यता सर चाहिँ सुजन सर चाहिँ यता गाडी राख्ने मिलाउने उ गर्ने तर्फमा हुनुहुन्छ। एउटा बोट चाहिँ ऊ पर राउन्ड लिइरहेछ, उसले चाहिँ एकदम राउन्ड लिइरहेछ। हामीलाई त एकदम सप्तकोशीमा चाहिँ उ गरे जस्तो पो फिल भइरहेछ सर। यो चाहिँ एकदम राम्रो छ है।
यहाँबाट यसो यहाँबाट हेरौँ।
यसलाई हेरौँ है नजिकमा, हामी पनि ओर्ल्यौँ। यो चाहिँ बेलुकीको घाम अस्ताउने बेलामा एकदम यसको सिन पनि एकदम राम्रोभन्दा राम्रो आइरहेछ। पानीको छालहरू, पानीको वेब्सहरू पनि एकदम, पानीको वेब्सहरू कस्तो राम्रो।
हाई गाइज, तपाईँहरूलाई म
हेलो जानु त धेरै लामो रहेछ।
नेपालको आर्टिफिसियल
आयो बोट
हो यो
एकदम।
बबाल बबाल
दामी रहेछ त। कति गएर होला है?
स्विमिङ हानिदिने हो क्या हो?
सर लिनु त, सोन सर यहाँ दिनु त, त्यो रेकर्ड भइरहेछ।
मलाई त आउँछ।
अब हाम्रो पनि आओस् नि त होइन।
ल साथीहरू, अहिले चाहिँ हामी यहाँ भरत तालमा छौँ होइन। यहाँनिर डुङ्गाहरू तपाईँ देख्न सक्नुहुन्छ, यसलाई के भन्छ होइन, खतरा कुदिरहेको छ। अब यो घाम पनि तपाईँ दामी देख्न सक्नुहुन्छ, अहिले टक्क डुब्ने लाग्यो घाम होइन। यो पानीमा बवाल देखिरहेको होला है। अब मैले चाहिँ यहाँ बवाल देखिरहेको छु, अब यो क्यामेरामा कस्तो देखिरहेको छ थाहा छैन। जस धेरै ठुलो ताल छ यो, धेरै ठुलो ताल छ।
सरी सरी, सेल्फी मात्र हान्नु पाइँदैन है,
अब के हामी चढ्ने हो र सर त्यो डुङ्गा के छ?
गर्नु पऱ्यो।
अनि साइडमा पिच बाटो पनि रहेछ है, गाडी मजाले यो राउन्ड घुमाउन सकिँदो रहेछ होइन, गाडी लिएर पनि घुम्न सकिँदो रहेछ। अनि त्यसपछि त्यहाँबाट चाहिँ हामी डुङ्गा चढेर होइन यो तालको रमाइलो लिन सक्छौँ। यो चाहिँ लगभग लगभग 125 बिघामा बनेको ताल हो होइन, अझ बन्दैछ यहाँ, पुरै भ्याइसकेको छैन, यो भर्खर भर्खर स्टार्टिङ भइरहेछ है साथीहरू।
तालै आओस् न पऱ्यो।
बोटिङ चाहिँ अब हामी यहाँबाट गर्न सक्छौँ होइन। यो नेपालको झन्डा टक्क फरफराउँदै सनननन यसरी कुद्न सक्छौँ हामी। यो चाहिँ स्लो रेस छ, फेरि अर्को चाहिँ खतरा कुदाएको छ होइन। घाम पनि डुब्ने डुब्ने बेला भइसकेको छ, किनभने साँझ भइसक्यो नि त, त्यसले गर्दा जो ताल चाहिँ बवाल छ है, बवाल छ। तपाईँहरू यता आउनुभयो भने, पूर्वको भिजिटमा आउनुभयो भने चाहिँ एकचोटि अवश्य यहाँ पस्नु होला है, किनभने तपाईँहरूलाई पनि रमाइलो लाग्न सक्छ। म पनि पहिलोचोटि आएको हो, योभन्दा अगाडि आएको थिइनँ। अनि यस्तै यस्तै छ है नेपालमा हाम्रो के भन्छ बोटिङ र बवाल चाहिँ बोटिङ। हेर्नुहोस् तपाईँहरू मजाले हेर्न सक्नुहुन्छ है। कडा
तपाईँकैबाट हान्नु त, तपाईँ क्यामेराबाट।
म मेरो क्यामेरा, तपाईँ क्यामेरा राम्रो जस्तो लाग्यो मलाई।
मेरो भन्दा तपाईँ उज्यालो आएको छ।
त्योबाट दुबई हुँदै आयो। आउनै 3 महिना लाग्यो।
आउनै 3 महिना लाग्यो। के अरे कति कस्ट आउँछ यसको एउटा काठमाडौँ आइपुग्दाखेरि?
मलाई हामीलाई थाहा छैन, हामी
यो चाहिँ बोटको मिसिन है साथीहरू, यो बोटमा चाहिँ हाल्न लागेको मिसिन रहेछ त्यो अघि हामीले देखाएको होइन। त्यो बोट भइहाल्यो। यो अहिले यो बोटहरू निकालिरहेको देख्नुभयो सबैजना साथीहरू मिलेर होइन। त्यो बोटमा चाहिँ यो मिसिन लाग्दैछ।
ड्राइभरले फोनै उठाएन क्या। 10वटा बराबर 60,000।
यो चाहिँ हरेक वर्ष हजुर
कम्पनी प्रत्येक वर्षमा
त्यही भएर प्रत्येक वर्षमा चाहिँ एउटा वर्षको 60,000।
वर्षको ड्राइभरले फोन उठाइरहेको छैन क्या, म पठाइदिन्छु।
हजुर, त्यो चाहिँ तपाईँको क्यास चाहिँ त्यो नै भइहाल्यो होइन।
मेरो मात्रै देखाउने क्या।
अनि मतलब ऊ बाबत धरोटी बाबत राख्नु पर्छ।
ए बिहान 7 बजे तपाईँकोमा झऱ्यो भने त बुढा पर्दैन, पर्दैन, झारिदिन्छु म, टेन्सन नलिनु।
यो त पुरै बाइक जस्तो पो देखिँदो रहेछ यार परबाट हेर्दा त। अँ म त मोटरसाइकल होला भन्दा
माछा जस्तो हुन्छ नि, माछा जस्तो देखिन्छ एकछिनमा, माछा जस्तो देखिन्छ।
हो। ल अब एकछिनपछि यहाँ माछा जस्तो देख्न पाइँदो रहेछ है।
हजुर, यो यहाँ राखेर मात्रै हो, यस्तो लेभल नापेर मात्रै हुन्छ त। हुन्छ, लाइन आइहाल्छ नि, तार त आउनु। त्यहाँ अन्त कल गरेर हुँदैन नि त।
200मा 20% नगरपालिका।
ए ल 200मा चाहिँ नगरपालिकाको कर समावेश है बोट चढ्नको लागि। बोटिङबाट चाहिँ फर्किँदै हुनुहुन्छ उहाँहरू होइन। बोटिङ सकेर अब यहाँ चाहिँ ल्यान्ड हुनुभएको छ है, झरन लाउनु भएको छ उहाँहरू। जाउँ सर जाउँ, ल म गाडी लिएर ल सर। अब चाहिँ म धेरै बोल्दिनँ होइन, किनभने धेरै बोलेर काम पनि छैन, कति बोल्नु है। यसको बारेमा बोलिहालेँ। यो चाहिँ भरत ताल हो। यो लगभग लगभग 150 बिघामा बनेको ताल हो। यो अझै बन्दैछ, उतापट्टि अझै बाँकी नै छ होइन बन्नलाई। अनि उता नि बनेपछि चाहिँ बवाल हुन्छ। तपाईँले यो देखिहाल्नुभयो होइन, बोट मजाले कुदिरहेछ। हामी पनि बोटमा चढ्ने भनेको बोटमा चाहिँ अब किनभने हामी साँझ पख आइपुग्यौँ होइन। अनि यो साँझ पख आएको हुनाले चाहिँ के भइदियो भने तपाईँको अब मान्छेहरू त अब बेलैमा आउँछन् नि त, अब हामी ढिलो भयो, अनि त्यसले गर्दाखेरि बोटमा अब चाहिँ रिजर्भै गर्नुपर्ने अवस्था भयो। अनि त्यही भएर हामी चाहिँ रिजर्भ गर्नतिर लागेनौँ। अब सबै कुर्दाखेरि चाहिँ मान्छे कुर्दा अब मान्छे साँझ भएको भएर नहुने भएर हामी बोट चढ्न पाइएन। त्यही पनि अझ उता अगाडिपट्टिबाट चाहिँ पाइन्छ कि भन्ने कुरा भइरहेछ है। अनि हामी त्यहाँ अगाडि जान्छौँ, अगाडिबाट यति चढ्न पाइयो त्यहाँ मान्छे रहेछन् भने दुई चारजना साथीहरू हुनुभयो भने अनि त्यसपछि हामी तिनजना चढ्छौँ। त्यो साथीहरू हेरेर रमाइलो गर्दै गर्नु होला। यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू लिएर आउँछु होइन। साथ सपोर्ट माया गरिदिनु होला, त्यही हो। अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला है, त्यही भन्छु। ओ ल ऊ त्यहाँनिर पानी हाँस पनि रहेछ है, तपाईँहरूले देख्नु भएको छ कि छैन? मैले चाहिँ देखिरहेको छु। अरू घामले गर्दाखेरि नदेखिया हो कि अलिकति देखिएन क्या हो, त्यो पानी हाँस पनि मजाले उता गइरहेछ है। उफ, अहिले डुब्यो त्यो।
The once again vlog is continue of Sujan sir.
अब यताबाट सर एक राउन्ड हान्नु होइन
अब भाइ चढ न है जाम होइन
एक राउन्ड हानौँ,
हुन्छ।
Okay sir.
ए यताबाट त साँच्ची घुम्दै घुम्दैन नि, मेरो कस्तो बुद्धि भएको।
एक राउन्ड के हाल्नु
अघि यहाँबाट बाटो छैन भनेर हामी उताबाट गयो नि त।
कता हो? अनि
बाइक मात्रै हिँड्दो रहेछ होइन,
ए ऊ परबाट चाहिँ घुम्नु, ए उताबाट
उताबाट चाहिँ परसम्म पुगेको थियो क्या गाडी, ऊ त्यहाँसम्म पुगेको थियो कि गाडी।
उता घुम्नु।
भरत ताल फेरि हाम्रो त्यो उतापट्टि अर्को एउटा देखिहाल्नुभयो होइन।
जाउँ भएन भने
अब यो पनि फेरि बन्ने क्रममै छ है, डोजरहरू पुरा चाहिँ लागिरहेछ काममा, भटाभट बन्दैछ।
सुशील सरलाई पनि भनिदिउँ न, भयो सिग्नेचर गर्न बाँकी छ होइन, आउनुभयो, आइडी कार्ड आज सिग्नेचर बसिरहेको छु।
ठुलो एरिया छ ल यो, तपाईँहरू हेर्नुहोस्। अब अर्कोचोटि तपाईँहरू आउने बेलामा यो बनिसक्छ पनि होला।
आज भएन भने फेरि भोलि नै गर्नुपर्छ।
काम चाहिँ तीव्र गतिमा भइरहेको छ है। हाम्रो रेलवेको लिफ्ट बनाउने अन्डरपास भइहाल्यो।
अन्डरपास अन्डरपास अन्डरपास, माथिबाट रेल जाने, तलबाट गाडी जाने, टु वे छ, एउटा जाने एउटा आउने, यसलाई अन्डरपास होइन, अन्डरपास।
यो माथिबाट चाहिँ रेल हिँड्छ है, माथिबाट रेल हिँड्छ, तलबाट गाडी हिँड्छ यसरी।
ओके, हामी काठमाडौँ कलङ्कीको अन्डरपासमा हिँडेको चाहिँ अनुभव थियो। अब यहाँ रेलवेको अन्डरपासमा पनि हिँड्ने अवसर पाइयो।
पाइयो, सही हो।
यसको लागि हाम्रो सुजन दाईलाई धन्यवाद, विशेष धन्यवाद।
त्यतैबाट जानुहुन्छ र अब।
यहीँ चुरे पहाड छ होइन, यो तराई। रेन्ज चाहिँ यत्तिकै जान्छ क्या तपाईँको
होइन, मैले अलि स्पिडमा कुदेको बेलामा लिउँ कि भन्ने सोचिरहेको थिएँ।
के स्टप गर्छु नि त, थिचौँ।
होइन, ठिक छ, ठिक छ, ठिक छ। आइरहेको देखिन्छ दुईजना हामी हो,
देखिन्छ देखिन्छ, देखिरहेको छ एकदम।
देखेको छ कस्तो ह्यान्डसम देखेछ।
ल तपाईँलाई एकदम स्पेसल फोकस गरेर गराइदिन्छु होइन। ल
यता पनि गराउनु, यता म यस्तो दिन्छु होइन, भइहाल्यो।
ल सुजन सरलाई पनि गरेको छ भने। Okay, let's continue about driving.
ल भयो
Okay, let's focus on driving. Okay sir,
अब एकचोटि मूत्र गरौँ कि भने कता गर्ने होला?
अलिकति जङ्गल हेरेर।
चिया? अघि उता खानुहुन्थ्यो। अब
स्टप गरौँ।
अहिले चाहिँ हामी चपुरबाट अगाडि, चपुरबाट पत्नाया जाने ठाउँमा, ए चपुरबाट निजगढ जाने ठाउँमा छौँ होइन। यहाँनिर गाडीहरू टक्क रोकेर अनि यसरी बस्ने ठाउँ रहेछ, हामी पनि बसौँ है। अनि यहाँ चिया खाने ठाउँ छ एउटा यही हाम्रो है। अब यो चिया खाने ठाउँमा चाहिँ हामी चिया खुवाउँ भनेर यहाँ गाडी रोकेका छौँ। अब हामी यहाँबाट चिया खाएर यहाँबाट अब हामी हिँड्छौँ। आजलाई भ्लग यति नै होइन, अर्को भ्लगमा फेरि भेटौँला। त्यही हो साथीहरू, राम्रोसँग बस्नु होला होइन, रमाइलो गर्नु होला, माया गर्नु होला है त। Okay, bye bye.